धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर तिलक राईले पदभार ग्रहण गरेसँगै करको विषय उठान गर्नुभएको छ। उहाँले राजस्वका दरहरूप्रति जनताको गुनासोलाई सम्बोधन गर्न अध्ययन गरेर सुझाव पेश गर्नका लागि विशेषज्ञ समेटेको कार्यदल गठन गर्ने निर्णय नै गर्नुभयो।
नवनिर्वाचित धरानका मेयरको पहिलो निर्णयलाई हामी तमाम धरानवासीले स्वागतयोग्य निर्णय मानेका।
नवनिर्वाचित मेयरले जुन करलाई समायोजन गर्छु भन्ने कुरा गर्नुभएको छ, यो अत्यन्त सकारात्मक छ।
पाँचौं नगरसभाले पारित गरेर लागू गरेको आर्थिक ऐन 2076 को केही राजस्वका दरप्रति अस्पष्ट र व्यापक गुनासो देखिएको थियो। धेरैले कर निर्धारण प्रक्रिया र दररेटमै समस्या रहेको बताए। अहिले गठन भएको कार्यदलले अस्पष्टता हटाउने विश्वास स्थानीयको छ।
मेयरले पुनरावलोकन गर्ने जो निर्णय गर्नुभएको छ त्यसलाई हामीले स्वागत गर्नुपर्छ।
हिजो नगरपालिकाले करको विभाजन कुरा भनौँ हो गरेका थियो, त्यसमा अब तकरिबन सहजै होला, तर कार्यान्वयन हुनु पर्यो।
करलाई व्यावहारिक र वैज्ञानिक बनाउन नेकपाको पनि साथ रहने मेयर राईले जानकारी दिनुभयो। यो निर्णय सर्वसम्मत रूपमा लागू हुने उहाँको विश्वास छ।
यहाँ आउने सबै मुद्दाहरू, एजेन्डाहरू व्यक्तिगत हुने छैनन्, कुनै पार्टी विशेषको हुने छैनन्, समग्र नगरवासी र नगरको हितमा हुनेछन्। मैले अघि भनेको छु, यसभन्दा अगाडिको कार्यपालिका बोर्डले अगाडि बढाएका कुराहरू जो नगरवासी र नगरको हितमा छ त्यसलाई बिना हिचकिचाट अगाडि बढाइनेछ र अन्य विषयहरूमा छलफलको माध्यमबाट निर्णय लिनेछ। त्यसमा म पूर्ण विश्वस्त छु।
धरानमा नगर कार्यपालिका र नगरसभामा नेकपाको 2/3 बहुमत छ। 30 जनाको कार्यपालिकामा कांग्रेसको मेयर र 5 जना वडाध्यक्ष छन् भने नेकपाको उपमेयर सहित 24 जना कार्यपालिका सदस्य छन्। तसर्थ कार्यपालिका र नगरसभाबाट आफ्नो प्रस्ताव पारित गराउन नवनिर्वाचित मेयर राईलाई सहज भने छैन। तर करका विषयमा नेकपाले साथ दिने बताएकाले निर्णय कार्यान्वयन हुने बताइएको छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।